साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँनिर केही मैले यस्तो किसिमको यो एउटा डाटा टाइप गरेको छु। यहाँनिर चाहिँ यो डेट एन्ड टाइम भनेर एउटै सेलमा टाइप भएको छ। यहाँनिर डेट पनि छ, त्यसपछि टाइम पनि यसरी दिएको छ। अब यहाँनिरको डाटाबाट यो डेट मात्रै राख्नुपर्नेछ, टाइमलाई हटाउनु पर्नेछ। जस्तै लास्टमा 7:27 भनेर आइरहेको छ यो सबैमा, यो टाइमलाई चाहिँ हटाउनु पर्नेछ। अब त्यसो भए यो हटाउने कसरी त? यहाँनिर डेट मात्रै राख्नु पर्यो र यो टाइमलाई चाहिँ हटाउनु पर्यो। त्यसको लागि सबैमा यसरी एक एक गर्दै क्लिक गर्दै हटाउँदै जाने होइन। यसको लागि कसरी गर्न सकिन्छ त? सबैभन्दा पहिला आफ्नो डाटालाई सेलेक्ट गर्नुहोस्। ठिक छ, मैले सेलेक्ट गरेँ। अब त्यसपछि यहाँ होम बटनमा यो कस्टम भनेर देखाइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ यो जेनरलमा लगेर राख्नुहोस्। ल, यो जेनरल फर्मेटमा भयो। अब त्यसपछि किबोर्डमा कन्ट्रोलसँग यच प्रेस गर्नुहोला। यो फाइन्ड एन्ड रिप्लेसको बक्स आउनेछ। यो बक्समा फाइन्ड what लेखेको ठाउँमा एउटा डट टाइप गर्नुहोस् र स्टार टाइप गर्नुहोस्। ठिक छ, यहाँनिर मैले डट र स्टार टाइप गरेँ यो फाइन्ड वाटको बक्समा। अब त्यसपछि रिप्लेस अल लेखिरहेको छ, यहाँनिर रिप्लेस अलमा क्लिक गरिदिनुहोस्। ल, यो ओके गरौँ, यसलाई क्लोज गरौँ। अब यो सबै यहाँनिर भइसकेको छ। अब के गर्ने, फेरि आफ्नो डाटा सेलेक्ट गर्ने। त्यसपछि यहाँनिर यो जेनरल भइरहेको छ, यसलाई चाहिँ अब यहाँनिर डेटमा राख्ने। जस्तै सर्ट डेट गरेँ मैले, डेट देखायो। यदि मैले लङ डेट गरेँ भने यहाँनिर मन्थको नेम पनि यसरी देखाउँछ। यस्तो किसिमबाट तपाईँले सजिलैसँग कुनै पनि आफ्नो डाटामा डेट र टाइम सँगसँगै दिइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले यो तरिका अपनाएर सजिलैसँग टाइम हटाएर डेट मात्रै राख्न सक्नुहुन्छ।